काठमाडौँ बाट पोखरा उड्न लागेको जहाज एक्कासि दुर्घटना भएको छ। निकै दु:खद खबर सुन्नु पर्यो। विगत 21 वर्ष पुरानो ह्यांगरमा थन्किएको जहाज पुनःप्रयोजनको लागि सामान्य रूपमा बनाएर परीक्षण गर्ने क्रममा थियो, जसमा पाइलट र इन्जिनियरको टोली गरी जम्मा 19 जना सवार थियो। मर्मतको लागि पोखरा उड्न लागेको जहाजको दुर्घटना हुँदा पाइलट 1 जनाको सकुशल उद्धार भएको छ भने अरु सबैको दु:खद निधन भएको छ। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणको लागि पोखरा उडेको थियो। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी-चेकका लागि पोखरा जाने क्रममा थियो। यो जहाज पोखरास्थित ह्यांगरमा एक महिना राखेर मर्मत गर्ने क्रममा थियो, तर अचानक दुर्घटना हुँदा धेरैको दु:खद निधन भएको छ। निधन भएको सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबैजनाको स्वर्गमा बास होस् भनेर कामना गर्दछु। यति भन्दै गर्दा अब त भन्न मन लाग्यो कि नेपाल जोखिम नै जोखिमको देश हो भनेर भन्दा पनि फरक नपर्ला। गुडेर जाम नदीमै बस र लास हराउँछ, उडेर जाम एयरपोर्टमै प्लेन क्र्यास हुन्छ। खै त कता चाहिँ आफूलाई सुरक्षित छु भनेर अनुभूति गरौँ। भ्रष्ट र दलाल नेताहरूले देश बेचेर त खाइसक्यो, अब बाँकी भएको अलिअलि पढेलेखेका भन्नेहरूलाई पनि बिस्तारै बिस्तारै सकाउँदैछन्। विकासको नाममा अर्बौंको बजेट त पार्छ, तर काम भने 0% पनि छैन। अनि दुर्घटना नहोस् पनि कसरी? भ्रष्टहरूलाई जेल कोच्नुको सट्टा यो मेरो मान्छे हो, यसलाई जोगाउनु पर्छ भन्दै कुर्सीको आडमा भुँडी फुलाएर बस्छ। अनि कसरी हुन्छ त देशको विकास? अब पनि सम्पूर्ण जनताहरू नयाँ सोच, ज्ञान र भविष्यको चिन्तन भएन भने अबको 5-10 वर्षपछि नेपाल भन्ने देश इतिहासमा छ रे भन्ने मात्र सुन्नमा आउँछ। त्यसैले सम्पूर्ण युवा साथीहरू अब पुरानो पार्टी हो भनेर अल्झेर नबसौँ। आफ्नालाई होइन राम्रोलाई भोट गरौँ, भ्रष्टलाई होइन सज्जनलाई चुनेर अब आउने चुनावमा फरक तरिकाले भोट गरौँ। आफ्नो देश आफै बचाउँ। जय देश, जय नेपाल।